समाजले पनि के भन्छ, त फलानु जस्तो बन्न, हेर त फलानुको छोरा कस्तो भयो, होइन, फलानुको बाउ कस्तो भयो, फलानुको आमा कस्तो भयो, फलानुको यस्तो भयो, यस्तो पनि यस्तै बन्न भनेर भन्छ कि मान्छे धेरै समाजले। त्यस्तो भन्छ कि भन्दैन तपाईँहरूलाई घरतिर? यस्तो खालको बन्न भन्छ। तर फलानु जस्तै बन्ने होइन कि तपाईँहरू आफू चाहिँ कस्तो बन्नुपर्छ भने आफू चाहिँ आफू जस्तै बन्नुपर्छ, होइन, आफ्नो बेस्ट भर्जन निकालेर बन्नुपर्छ। अब माछालाई बाँदर जस्तो बनेर रुख चढ भन्यो भने त्यो माछा त जिन्दगीभरसम्म जति ट्रेनिङ गराए पनि माछा रुख चढ्न सक्छ त? सक्दैन। अब त्यो बाँदरलाई फेरि त माछा जस्तै बनेर समुद्र मुनि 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 पौडी खेल्न जान त भनेर त्यसलाई जिन्दगीभर ट्रेनिङ गराए पनि उसले सक्दैन, किन उसको नेचरै उसको रुख चढ्ने हो बाँदरको, होइन? माछाको नेचरै समुद्रमा डुबुल्की मारेर भित्रभित्र पौडी खेल्ने हो। त्यसै कारण तपाईँहरूलाई कसैले, कुनै पनि परिवारले अथवा कसै मान्छेले त फलानु जस्तो बन, ढिस्कानु जस्तो बन भन्यो भने चाहिँ होइन, म बन्दिनँ, बरु उनीहरूबाट इन्सपिरेसन चाहिँ लिन्छु म, होइन, केही इन्सपिरेसन चाहिँ लिनुपर्छ, तर उनीहरू जस्तो बन्न त सक्दिनँ, किनभने म म हो र म मै जस्तो बन्छु, म मेरो बेस्ट भर्जन बन्छु भनेर आफूले आफूलाई त्यसरी भन्नुपर्छ है।